रुसी आक्रमण झेलिरहेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अन्ततः गल्दै गएका देखिएका छन्। रुसले युक्रेनी गाउँहरू कब्जा गरेको बताइरहेका बेला उनले रुसले युक्रेनको उत्तरपूर्वी क्षेत्रमा आक्रमण बढाउन सक्ने आशंका व्यक्त गरेका छन्। जेलेन्स्कीले खार्किभ नजिकका क्षेत्रहरूमा हालैको सफलतापछि रुसले यो कदम चाल्ने दावी गरेका हुन्। रुसी सेनाले युक्रेनको मोर्चालाई कमजोर बनाउने प्रयास गरिरहेको छ। जेलेन्स्कीले युक्रेनी सेनाको मनोबल कमजोर भएको र केही एकाइ पूर्ण रूपमा खाली भएको स्वीकार गरेका छन्। जेलेन्स्की भन्छन्, युक्रेनसँग हाल सुरक्षाका लागि चाहिने हतियारमा 25% मात्र छन्। अमेरिकाले भर्खरै युक्रेनलाई 61 अर्ब रुपैयाँको सहायता प्याकेज घोषणा गरेको छ, जसमा सैन्य सहायता पनि समावेश छ। पछिल्ला केही दिनमा रुसले युक्रेनको दोस्रो ठूलो सहर खार्किभको उत्तरपूर्वी क्षेत्रका धेरै गाउँ कब्जा गरेको दावी गरेको छ। खार्किभका गभर्नरले पछिल्लो एक सातामा करिब 10,000 मानिसले खार्किभ छोड्नु परेको बताएका छन्। तर गभर्नरले युक्रेनी सेनाले स्थिति नियन्त्रणमा राखेको दावी पनि गरेका छन्। तर जेलेन्स्की भन्छन्, युक्रेनलाई मोर्चामा थप सैनिक चाहिन्छ। यसैबीच जेलेन्स्कीले एक अन्तर्वार्ताका क्रममा चीन र दक्षिण एसियाली देशहरूलाई आगामी महिना स्विजरल्याण्डमा हुने शान्ति सम्मेलनमा सहभागी हुनका लागि अपील गरेका छन्। खासमा स्विजरल्याण्ड सरकारले सो सम्मेलनको अवसर पारेर युक्रेन संकटलाई लिएर एक उच्च स्तरीय शान्ति वार्ताको योजना गर्ने घोषणा गरेको छ। यो शान्ति वार्ता जुनको मध्यतिर हुने तय छ। यद्यपि यो वार्तामा रुस सामेल हुने छैन। यता चीनले पनि यसमा सहभागिता जनाउनेमा संशय छ, किनभने चीनले भनेको छ कि शान्ति वार्ता अघि अन्य धेरै कुराहरू मिलाउनु पर्नेछ। यसैलाई लिएर जेलेन्स्की झस्किएका हुन्। उनी भन्छन्, चीनलाई लाग्दछ कि यदि रुसले युद्ध हार्यो भने यो त अमेरिकाको जित हुनेछ। उनी थप भन्छन्, चीनलाई लाग्छ कि यो पश्चिमी देशहरूको जित हुनेछ र चीनले यसमा सन्तुलन खोज्ने प्रयास गरिरहेको छ। यसै कारण हो कि म चाहन्छु कि चीन शान्ति वार्तामा सहभागी होस्। यता चीनले भने आफूले रुस युक्रेन युद्धमा कसैको पक्ष नलिएको र यो युद्ध रोक्न आफूले मध्यस्थकर्ताको भूमिका निभाउन चाहेको बताउने गरेको छ। चीनका साथै जेलेन्स्कीले दक्षिण एसियाली देशहरूको पनि आलोचना गरे, जसले रुसी हमलाको निन्दा गरेका छैनन्। युक्रेनी राष्ट्रपतिको यो बयान यतिबेला आएको हो जतिबेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन भ्रमणमा थिए। युक्रेनी राष्ट्रपतिले भने कि उनी स्विजरल्याण्डको शान्ति वार्तामा तीन मुद्दाहरूमा सहमति बनोस् भन्ने चाहन्छन्, जसमा एक हो ब्ल्याक सीमा जहाजहरूलाई स्वतन्त्र आवतजावतको सुविधा मिलोस् ताकि वैश्विक खाद्य संकटबाट मुक्ति पाइयोस् र युक्रेनको अन्न निर्यातको सुविधा पनि कायम होस्। दोस्रोमा युद्धमा ऊर्जा केन्द्रहरूमा आक्रमण बन्द होस् र तेस्रो युक्रेनबाट रुस गएका हजारौं बालबालिकाहरू फिर्ता होउन्।